आफ्नो काम गरौँ न, हाम्रो काम भिडियो बनाउने हो त के गर्ने त अरू यार, कस्तो कुरो गरे भने कत्रो टाउको दुख्या तपाईँहरूलाई यार, त्यहाँ गएर हामीले रोकेको र भने।
हामीले रोकेकै छैन त। यो दोषारोपण सार्वजनिक दोष लाग्ने काम गरेको यस्तो छ दर्शकबिन, रुवाबासी चलिरहेको छ यहाँ। दर्शकबिन तपाईँले देख्नुभएको छ। हेर्नुहोस् दर्शकबिन, यहाँ हेर्नुहोस्, यस्तो छ अवस्था। हेर्नुहोस् यहाँ, यहाँ हेर्नुहोस् दर्शकबिन, हेर्नुहोस् यस्तो छ अवस्था। हेर्नुहोस् यसरी ल्याइएको छ उद्धार गरेर दर्शकबिन, यसरी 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 प्रयास गरिएको छ। दुई दिन हराउनु भएको हो टिमुरेबाट होइन त? टिमुरेबाट। दर्शकबिन हेर्नुहोस् यहाँ, उहाँको आफन्ती खोज्न आउनु भएको छ। तपाईँ उहाँ को पर्नुहुन्छ तपाईँको?
मेरो दाइ र दिदी हो।
दाइ दिदी हो। ए दर्शकबिन हेर्नुहोस् यहाँ, दर्शकबिन हेर्नुहोस् यहाँ, दर्शकबिन हेर्नुहोस् यहाँ, रसुवाको यो बाढीबाट दर्शकबिन उद्धार गरेर ल्याइएका दर्शकबिन बिरामीहरू यसरी दर्शकबिन ल्याइएको छ। दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ यो दृश्य। हेर्नुहोस् यहाँ यस्तो छ अवस्था। दर्शकबिन रसुवा नुवाकोट हुँदै भोटेकोशी नदीमा आएको अप्रत्याशित बाढीका कारणले गर्दाखेरि उद्धार गरेर आउनुभएका व्यक्तिहरू दर्शकबिन ट्रमा सेन्टरमा दर्शकबिन यति बेला प्रहरीलाई जानकारी दिँदै दर्शकबिन आइपुग्नु भएको छ। यहाँ चारजना अहिलेसम्म आइपुग्नु भएको छ। टिचिङ हस्पिटलमा पनि आइपुग्नु भएको छ दर्शकबिन। र रसुवा, नुवाकोट, धादिङ, गोर्खा, चितवन प्रभावित जिल्ला यी भोटेकोशी नदीमा आएको अप्रत्याशित बाढीले गर्दाखेरि उद्धार गरेर अस्पतालमा दर्शकबिन घाइतेहरूलाई, पीडितहरूलाई दर्शकबिन ल्याइएको छ। दर्शकबिन तपाईँहरूले देखाइरहेका छौँ नेपाल प्रहरीको नागरिक सहायता कक्षमा यति बेला चारजना व्यक्ति दर्शकबिन आइपुग्नु भएको छ यहाँ उपचारको लागि। के भन्नुहुन्छ जुन विपद आयो नि, यसमा तपाईँहरूको साथ सहयोग सरकारलाई के रहन्छ, कसरी रहन्छ?
हामी सबैभन्दा पहिला त हामी दुःख व्यक्त गर्छौँ।
हजुर,
अब यो अचानक आइदियो होइन, अनि अब खोजी, उद्धार, राहत र पुनर्व्यवस्थापन होइन, अब यो चारवटा काम गर्नुपर्छ सरकारले, र सरकारले मात्रै गर्नुपर्छ भनेर कसैले पनि हामीले सोच्नु हुँदैन। सकेको सहयोग सबै नागरिकले गर्नुपर्छ। यतिखेर नै हो हामी चाहिँ नि, हामी नेपाली हौँ भन्ने भावना यतिखेरै तपाईँको चाहिँ नि देखाउन हामीले पर्छ र त्यसका लागि हामीले सकेको सहयोग गर्ने भन्ने कुराबाट चाहिँ हामी प्रतिबद्ध छौँ।
भनेपछि तपाईँको पार्टीको सरकारलाई यो अवस्थामा पुरै समर्थन छ होइन?
अवश्य
तपाईँको पार्टीको सांसद र केही व्यक्तिहरू चाहिँ घटनास्थलमा पुगिसक्नु भएको छ भन्ने जानकारी आएको छ।
हो, हाम्रो के अरे महासचिवज्यू उहाँ लगायतका केही साथीहरू जानुभएको छ,
यसमा चाहिँ सरकारले के कसरी भूमिका निर्वाह गरिरहेछ, तपाईँहरूले त कसरी हेर्नु भएको छ यसलाई?
अब त्यो चाहिँ हामीलाई त्यत्रो जानकारी छैन, भर्खर भर्खरकै हो होइन। अहिले भर्खर तपाईँको चाहिँ नि हाम्रो परराष्ट्र मन्त्रीज्यूले सरकारको तर्फबाट एउटा जानकारी दिनुभएको छ। 13वटा हेलिकप्टर सञ्चालनमा छन्, उद्धार काम भइराखेको छ, खोजी काम भइराखेको छ, अस्पतालहरू हामीले चाहिँ नि स्ट्यान्ड बाई राखेका छौँ र केही करोड पैसा होइन त्यो चाहिँ नि इमर्जेन्सी फन्डमा हामीले निकासा नि गरिसकेका छौँ भन्ने हिसाबको चाहिँ जानकारी दिनुभएको छ।
हजुर पनि घटनास्थलमा जाने तयारीमा हुनुहुन्छ कि के छ?
अब हाम्रो साथीहरू पुगिसक्नु भएको छ, म विचार गर्दैछु।
अरू माननीयज्यू
अब यो त्यहाँ गएर उहाँहरूले अब रिपोर्टिङ गर्नुहुन्छ नि त होइन। अब यहाँ चाहिँ कस्तो छ भने उद्धार गर्न जाने मान्छे पनि फेरि स्किलफुल हुनुपर्छ होइन। बाढी भइरहेछ, अब बिचमा बसिरहेको मान्छे छ, त्यतिकै हावामा कुदेर पनि फेरि आफै पनि तपाईँको हुन्छ। त्यसले गर्दाखेरि अब अलिकति त्यो हिसाबबाट नै हामी चाहिँ अलिक सचेत रहनुपर्छ। र
क्षतिको यकिन भएको छैन, स्थिति भयावह छ।
हो,
त्यहाँको प्रभावित क्षेत्रको जनतालाई यहाँले गर्ने एउटा अपिल के हो, सान्त्वना यहाँको तर्फबाट के छ?
हामी तपाईँहरूको दुःखमा हामीले साथ दिन्छौँ होइन। तपाईँ सुरक्षित भएर बस्नुहोला। जे जति तपाईँको चाहिँ के अरे क्षति भयो, तपाईँको चाहिँ त्योभन्दा फर्दर क्षति नहोस् जनधनको, त्यो भन्न चाहन्छु। र सुरक्षाकर्मी त्यहाँको तपाईँको उद्धारकर्ता जो सरकारको पक्षबाट जानुभएको छ उहाँहरूको निर्देशनलाई पालना गरिदिनु होला होइन। यो छ र यतिखेर अत्यन्तै धेरै के अरे धैर्यताको, संयमको, विवेकको सबै कुराको खाँचो छ र सारा नेपालीहरू हामी
अहिले आलोचना गर्ने, प्रश्न गर्ने बेला होइन, यहाँहरूले सरकारलाई सहयोग गर्ने भन्नुभएको छ।
हो।
तर 8 बजे आसपासको समयमा नेपाल सीमामा आएको बाढी तल चाहिँ नुवाकोट धादिङका जिल्लाहरूमा आइपुग्दा 2 घन्टा 3 घन्टाको अन्तर भएको छ। त्यो बिचमा जुन प्रकारको तयारी हुनुपर्ने हो त्यो तयारी पर्याप्त भएको जस्तो लाग्छ तपाईँलाई सरकारको तर्फबाट?
त्यो छैन इन्फर्मेसन, त्यही मैले त्यहाँ पनि कुरा गरेँ होइन। अब चाइनाबाट आयो,
होइन मान्यज्यू, तपाईँले संसदमा पनि उठाउनु भयो नि, जस्तो तिब्बत चिनबाट त्यो हिमताल फुटेर आयो भनिराख्दाखेरि तिब्बतबाट अलिकति नेपाललाई सूचना नदिइएको हो कि अथवा यसमा केही सूचना आदान प्रदानमा समस्या देखिएको हो त?
त्यही त भनेको त। अब यस्तो छ, अब यस्तो छ, तिब्बत भन्दा पनि चिन भन्छु म चाहिँ होइन। अब चिन चाहिँ प्रविधिले एकदम सुसज्जित भनेर हामीले त बुझेका छौँ। अब त्यहाँबाट त्यो आयो भन्ने कुरा चाहिँ सरकारलाई जानकारी भयो कि भएन कि होइन, त्यो चिज हो। अब त्यो त त्यहाँ माथिबाट सुरु भएको रहेछ, जानकारी हुनुपर्थ्यो। त्यो यदि त्यसो भएको भए त्यहाँनिर भनौँ न जति क्षति भयो, अब त्यो भौतिक क्षति त घर बोकेर लाने कुरो भएन, तर मानवीय क्षति हुन चाहिँ त्यहाँबाट बस्थ्यो होइन। पूर्व सूचना प्रणाली चाहिँ त्यसको लागि हो खासमा।
होइन, त्यहाँ चाहिँ अब पहिला भूकम्प आएर त्यसपछि हिमताल फुटेर अनि त्यसपछि भोटिकोसी
हो, त्यही त भनेको त। अब त्यो त बग्दै बग्दै पानी त तपाईँको बिस्तारै बग्दै बग्दै नै आउने हो नि त। अनि त्यसरी बगेर आइरहँदाखेरि हामीलाई जानकारी नहुनु, त्यो इन्फर्मेसन एक्सचेन्ज नहुनु के त्यहाँनिर चाहिँ तपाईँको चाहिँ के अरे अब अलिकति उ छ होइन। तर यो मैले उहाँ पत्रकारज्यूले पनि भने जस्तो यतिखेर आलोचना गर्ने होइन, कथा हो के हो भनेर चाहिँ प्रश्न तेर्साउने समय होइन। त्यो चाहिँ इन्फर्मेसन चाहिँ दिनु पर्थ्यो क्या पहिले, त्यो इन्फर्मेसन दिएको भए यत्रो क्षति हुँदैन थियो। कमसेकम हाम्रो चाहिँ मान्छेहरू त बस्थे नि त होइन, भाग्न सक्थ्यो नि त त्यहाँबाट, घर बोकेर लाने कुरो नभए पनि है। पुलहरू त अब उखालेर लाने कुरो भएन, त मान्छे त बस्थ्यो। अब त्यहाँ त तपाईँको धेरै मान्छेहरू हताहत भयो जस्तो लाग्छ मलाई। र शव चाहिँ 9वटा प्राप्त भयो भनेर अहिले भर्खर तपाईँ सरकारी पक्षबाट जानकारी भएको छ।
के छ सरकारलाई सुझाव सल्लाह के छ यो विपदको अवस्थामा?
सुझाव केही पनि छैन, यतिखेर हामी साथ दिन्छौँ उहाँहरूलाई होइन। उहाँहरू आफैले पनि तपाईँको चाहिँ नि विभिन्न तहबाट लागिराख्नु भएको छ, हामी पनि साथ दिन्छौँ है त।
हस्, thank you, thank you.
हस्, thank you.
दर्शकवृन्द, तपाईँलाई हामीले देखाइरहेको छ यो दृश्य नुवाकोटबाट उद्धार गरेर ल्याइएको भोटेकोशी बाढीले बगाएर ल्याएको र उद्धार गरिएको व्यक्ति। दर्शकवृन्द हेर्नुहोस् यहाँ यस्तो छ अवस्था, अवस्था यस्तो छ। एकजना व्यक्ति हुनुहुन्छ, हेर्नुहोस् यहाँ नुवाकोटबाट ल्याइएको भोटेकोशी बाढीले मचाएको आतङ्क, प्राकृतिक विपत्तिले ल्याएको चाहिँ यो किसिमको जुन मानवीय भौतिक सबै क्षति दर्शकवृन्द भएको छ। हेर्नुहोस् यहाँ।
यसमा चाहिँ हामी सरकारको साथमा छौँ र देश विदेशमा रहनुभएका जति पनि दाजुभाइ तथा दिदीबहिनीहरूले सरकारको साथमा उभिदिनु होला र सरकारलाई यतिखेर हामी सबैले सहयोग गर्नुपर्ने अवस्था छ। हामीले जहाँबाट जसरी हुन्छ साथ दिउँ, सहयोग गरौँ र अहिले जसरी उद्धारको कार्य भइरहेछ यसलाई अझै हामीले कसरी साथ र समर्थन गरेर यसलाई अगाडि बढाउने यही कुरा गरौँ। र नेपालभरिकै मान्छेहरू पनि परेको छ, धेरै जिल्लाका मान्छेहरू परेका छन्। त्यहाँको स्थानीय मात्र नभएर दर्शन गर्न गएका दर्शनार्थीहरू र त्रिशुली जुन तपाईँको हाइड्रो पावरहरू जो बनिरहेका थिए त्यहाँ काम गर्ने र मेरो जुम्ला जिल्लाको मान्छे अहिले 80 जना जति करिब करिब बेपत्ता परेका छन् भन्ने सूचना आएको छ। अब हामी यसको अनुगमन गर्दैछौँ र हामी यतिखेर सबै मान्छेहरू सरकारको पक्षमा उभिने हो, सरकारलाई साथ दिने हो। जसले जहाँबाट जे सहयोग गर्न सकिन्छ गरौँ। अब आर्थिक सहयोग गर्न सक्ने साथीहरूले आर्थिक सहयोग गरौँ, भौतिक सहयोग गर्न सक्ने साथीहरूले भौतिक सहयोग गरौँ, सूचना प्रवाह गर्न सक्ने साथीहरूले सूचना प्रवाह गरौँ र व्यवसायीहरू, एनआरएनहरू र देश विदेशमा छरिएका सबै नेपालीलाई म बिन्ती गर्छु, अपिल गर्छु, तपाईँ सबैले यतिखेर आफ्नो तर्फबाट जे सहयोग गर्न सकिन्छ सहयोग गर्नुहोस्। हामी पनि सरकारको साथमा छौँ, हामीले जे सहयोग गर्न सक्छौँ त्यो सरकारलाई सहयोग गर्छौँ। हस्, धन्यवाद।
मान्छे एउटा अन्तिम प्रश्न मात्रै, जस्तै कि अब साथ सहयोग हामी सबैको छ, तर एउटा विषय चाहिँ गम्भीर किन पनि आइरहेछ भने त्यो प्रत्येक सरकारहरू आउँछन्, यस्तै यस्तै खालको घटना घट्छ, तर त्यो चेत हामीले अझ पनि लिन सकेका छैनौँ। यो हाम्रो विपद व्यवस्थापनसँगको समन्वयता या भनौँ त्यो नमिलेको ट्युनिङ कि के हो, जो सरकार आए पनि यस्तै खालका घटनाहरू घट्छ।
जस्तो हामीले खर्च गरिरहेको छैनौँ नि त। जस्तो हाम्रो पूर्व मौसम पूर्वमान महाशाखाहरू छन् विभिन्न, तपाईँको हाम्रो जुन यो विपद व्यवस्थापनका, त्यहाँ हामीले पैसै खर्च गर्न सकेका छैनौँ।
विपद व्यवस्थापन।
किनभने त्यहाँ हामीले उचित बजेट व्यवस्थापन गरेर अब आउने भने जस्तो हिमताल फुट्दैछन् भन्ने कुरा त र यस्तो अवस्था हुँदैछ भन्ने कुरा त धेरै पहिलादेखि नै विभिन्न निकायहरूले हामीलाई जानकारी गराउँदै आएको हो, तर हामीले त्यसलाई अति संवेदनशील लग्न सकेनौँ कि तर अब उपरान्त यस्तो नहोस्। हस्, धन्यवाद।
हस् हस्।
आउँदैन। यो नसोचेको अकस्मात भयो र यो हुने बित्तिकै सरकारले अहिले चाहिँ अब यो नेचुरल म्यानेजमेन्ट डिजास्टर सेन्टरदेखि लिएर बिहानै अब त्यो जुन घटना भयो, घटना हुने बित्तिकै एउटा क्याबिनेटमा मिटिङ बस्यो। त्यसपछि त्यो इमिडिएट रेस्क्युको टिमलाई चाहिँ प्रधानमन्त्रीज्यूले पनि खटाइसक्नु भएको छ र जति पनि निजी क्षेत्रका हेलिकप्टरहरू छन्, जति जे जस्तो हाम्रो अहिले हामीले हाम्रो क्षमताले के के गर्न सकिन्छ राज्य संयन्त्रले गरिरहेछ, हामी पनि।
सरकारको सक्रियता त हामीले देखेकै छौँ।
हजुर
अब यो जुन परिस्थिति आयो, जसरी यो घटना भयो, अब यसलाई चाहिँ साम्य पार्न उद्धारका कुराहरू छन्, राहतका कुराहरू छन्, यसमा चाहिँ अब के छ तपाईँको अपिल?
हजुर हजुर।
सरकारले के गर्नुपर्छ, आम जनताले के गर्नुपर्छ, अरू निकायहरूले के गर्नुपर्छ?
यसमा चाहिँ अब हामी सत्ता पक्ष प्रतिपक्ष केही पनि नभनी हामी सबै जनता हो भन्ने सम्झेर हामीले आफूलाई त्यो बाढीको त्यो बग्दै गरेको घरमा माथि आफूलाई उभ्याएको सम्झेर हामीले चाहिँ सबै एकजुट भएर लाग्नुपर्छ। र यतिखेर देश विदेशबाट पनि हेर्दै हुनुहुन्छ होला, विशेष गरी अहिले विदेशमा भएका साथीहरूलाई मेरो एउटा आग्रह छ। हाम्रो अब यो राजनीति त कुरा होइन, तर के भने यो हाम्रो चाहिँ हाम्रो पार्टीले सुरुदेखि नै विदेशमा बस्ने नेपालीहरू एकपटकको नेपाली सधैँको नेपाली भनेर हामीले डिक्लेयर गरेका थियौँ। त्यो अनुसार अहिले जति पनि विदेशमा भएका साथीहरू हुनुहुन्छ, नेपाली नागरिकहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यतिखेर चाहिँ यो नेपालमा परेको यो दुःख, यो पीडा र यो नागरिकले चाहिँ अब यो कहिले नमेटिने घाउ छ, यो घाउमा मलम लगाउनको लागि चाहिँ म देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई विनम्रतापूर्वक आग्रह गर्छु। र सरकारले चाहिँ आफ्नो तर्फबाट गर्न सक्ने जति गरि नै राखेको छ। अब कति ठाउँमा त पुगेको पनि छैन होला, कति ठाउँमा उद्धार भएको छैन भन्ने कुराहरू अलर्ट आइराखेको भएर अहिले हामी 5-6 जना जति हामी पार्लियामेन्टेरियनहरू पनि हामी त्यसतर्फ प्रस्थान गरिरहेका छौँ।
भनेपछि तपाईँहरू जाँदै हुनुहुन्छ।
के भन्छ निजी क्षेत्रका अस्पतालहरूमा पनि उहाँहरूको लागि उपचार, आकस्मिक उपचार, ट्रमा रिलेटेड उपचार र अरू खालको उपचारहरूको व्यवस्था पनि सरकारले मिलाएको छ। त्यसको साथमा यहाँहरूलाई जानकारी गरौँ, रसुवामा तत्काल 1 करोड रुपियाँ पठाइएको छ, नुवाकोटमा 50 लाख रुपियाँ पठाइएको छ सरकारको तर्फबाट र तत्काल केही गर्न सकियोस् भनेर यो कुराहरूको व्यवस्था भएको छ। र सञ्चार सम्पर्क जुन विच्छेद भएको छ, सञ्चार सम्पर्कलाई पुनः कायम गर्नको लागि चाहिँ सञ्चार मन्त्रालयले त्यही खालको डेटालाई अहिले फ्री रूपमा उपलब्ध गराउने, त्यस्तै गरेर चाहिँ हाम्रो चार्जहरू ब्यालेन्स सकिएको छ भने नि अहिले ब्यालेन्स सकिए तापनि टेलिफोन चाहिँ नि लाग्न सक्ने बनाउने र जहाँ जहाँ सञ्चार सम्पर्क विच्छेद भएका छन् ती विच्छेद भएका ठाउँहरूमा पुनर्स्थापित गर्ने कामहरू पनि भइरहेको छ। स्वास्थ्यको कुराहरू मैले भनिहालेँ, जहाँ जहाँ पुलहरू चाहिँ ध्वस्त भएका छ र ती ठाउँहरूमा पनि तत्काललाई के गर्न सकिन्छ भनेर पूर्वाधार विकास मन्त्रालयले काम गरिरहेको छ।
सङ्कट टरेको छैन, फेरि फुट्न सक्ने सम्भावना भन्ने छ, यसबारेमा पनि बताइदिनु, के छ तयारी?
र तपाईँले भने जस्तै जोखिम अझै टरेको छैन, जोखिम नटरिसकेको भएर सम्पूर्ण प्रभावित क्षेत्रका र तटीय क्षेत्रका जनताहरूलाई अझै पनि सावधानीमा रहन र अलर्टमा रहन आह्वान गरिएको छ। अर्ली वार्निङ सिस्टमलाई भएसम्मका ठाउँहरूमा चाहिँ नि अलिकति त्यसलाई सुचारू गर्ने काम भएको छ, त्यसलाई यथावत राख्ने काम भएको छ। र यो सङ्कटको घडीमा म राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट पनि र एउटा सांसदको तर्फबाट पनि र नागरिकको तर्फबाट पनि सम्पूर्ण मिडिया जगतलाई के आग्रह गर्न चाहन्छु भने यति बेला तपाईँहरूको सही सूचना दिएर चाहिँ जनतालाई सुसूचित गर्ने, राज्यलाई जिम्मेवार बनाउने कुरामा महत्त्वपूर्ण भूमिका निर्वाह हुन्छ। यतिखेरको सन्दर्भमा मिडियाकर्मीको भूमिका मात्रै भन्दा पनि त्यसको साथमा एउटा जिम्मेवार नागरिकको भूमिका हामी सबैले निर्वाह गरौँ। यो विपदको सामना हामी सबैले गर्नु छ।
र अन्तिम एउटा अन्तिम प्रश्न, जस्तो कि अब हामी साथमै छौँ, त्यसमा समस्या छैन, हामी तपाईँहरूसँगै छौँ, विपदको घडीमा हामी सब एक ढिक्का भएर अगाडि बढ्छौँ।
हस्, धेरै धन्यवाद।
तर एउटा प्रश्न मनमा खेलेको, जो सरकार आए पनि पटक पटक हामी प्राकृतिक प्रकोपबाट चाहिँ यस्ता खालका दुर्घटनाहरू झेलिराख्नुपर्ने अवस्था, चाहे त्यो कङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस् या रासोपा आयो, हाम्रो र विपद व्यवस्थापनको र सरकारको अलिकति तारतम्यता नमिलेको, त्यस्तो हाम्रो इन्टेलिजेन्सहरू अलिकति परिपक्व नभएको हो कि सरकारकै हेलचेक्राइले यस्ता खालका घटनाहरू घट्छन्?
होइन, यस्तो हो, यो त यस्तो यस्तो अकस्मात आयो कि आजको बाढी त तपाईँ हामी सबैलाई थाहा छ। त्यसैले यस्तो अवस्थामा सकेसम्मको तयारी हामीले गरि नै रहेका छौँ, होइन, सकेसम्म तयारी हामी आफैले गरिरहेछौँ।
नै एलर्ट हिजै थियो रे, आज सरकारले बल्ल थाहा पायो।
अहिलेलाई यसो गरौँ न, हामी अहिलेलाई चाहिँ हामी सबैको प्राथमिकता यो घटना भइसक्यो, यसको बारेमा समीक्षा हामी पछि अब गर्नु थुप्रो समय बाँकी छ। अहिलेलाई चाहिँ यहाँहरूको पनि जोड, हाम्रो पनि जोड, हामी सबैको जोड केमा हौँ भने खोजी, को को कहाँ कहाँ फसिरहेका छन् खोजी गरौँ, उद्धार गरौँ र राहत, यति तिनवटा कुरामा हामी राज्यकै सम्पूर्ण ध्यान त्यसमा केन्द्रित गर्नको लागि म यहाँहरूलाई पनि अनुरोध गर्दछु।
हस् हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
र गम्भीर के हो?
गम्भीर डाक्टर साहबले भन्नुहुन्छ यसको बारेमा एक्ज्याक्टली के छ सिनेरियो भनेर।
एक दुईजना चाहिँ अलिकति सिरियस हुनुहुन्छ, बाँकी चाहिँ सामान्य नै हुनुहुन्छ। सामान्य भनेको एकदमै सामान्य होइन, हामीले चाहिँ रेड जोन, ग्रिन जोन र येलो जोनमा राख्ने ट्राइजिङ गर्ने सिस्टम छ।
रेड जोनमा कतिजना हुनुहुन्छ?
रेड जोनमा दुईजना हुनुहुन्छ, येलो जोनमा चाहिँ बाँकी चाहिँ येलो र ग्रिनमा हुनुहुन्छ। लाइफ थ्रेटनिङ धेरै जसो चाहिँ नुवाकोटको हुनुहुन्छ, एकजना रसुवा, एकजना बर्दिया, एकजना दोलखा।
कुन ठाउँदेखि आइपुग्नु भएको छ यो हस्पिटलमा चाहिँ बिरामी? मन्त्रीज्यूसँग थोरै अलिकति कुराकानी जानौँ। यो विपत्तिका बेलामा यहाँहरूले उपचारका लागि चाहिँ विभिन्न अस्पतालमा प्रबन्ध मिलाउनु भएको छ क्यारे, सरकारले के गर्दैछ, कसरी अगाडि बढ्दैछ, थप अलिकति जानकारी गराइदिनु।
हजुरले आफै एन्सर दिइहाल्नुभयो होइन। हामीले विभिन्न हस्पिटलहरूमा विशेष गरी चाहिँ हामीले अहिले चाहिँ तत्कालै 6वटा हस्पिटलहरूमा चाहिँ व्यवस्थापन मिलाएको छौँ। त्यसमा चाहिँ डाक्टर साहब पनि हुनुहुन्छ, उहाँले चाहिँ अलरेडी नै हामी यहाँ आउनुभन्दा अगाडि, बिरामी ल्याउनुभन्दा अगाडि नै यहाँ 100वटा बेड चाहिँ खाली गरिसकेको अवस्था थियो। त्यसै गरी अन्य हस्पिटलहरूमा पनि यहाँ ट्रमा भयो, वीर भयो, टिचिङ भयो, पाटन, सिभिल, प्रहरी अस्पताल लगायत हाम्रो छाउनी विभिन्न अस्पतालहरूमा बेडहरू अहिले खाली रहेछ। At the same time emergency OT गर्नु पर्यो भने त्यो पनि व्यवस्था मिलाएको छ, ब्लड एभाइबिलिटीहरू एरेन्ज गरेको छ, इमर्जेन्सी ड्रग्सहरू, ह्युमन रिसोर्सेसहरू गर्नुपर्ने हाम्रोबाट हुनुपर्ने हामीले हस्पिटलहरूमा म्यानेज गरेका छौँ।
उपचारमा कुनै कन्जुसाइ छैन।
छैन,
तर एउटा कुरा जस्तो अब रात पर्यो, रेस्क्यु कसरी हुन्छ, बेपत्ता भएका व्यक्तिहरूको खोजी कसरी चल्छ, यो प्रश्न छ। तपाईँ एकजना नेपाल सरकारको मन्त्रीको हैसियतले यो काम कसरी अगाडि बढ्दैछ, अब बेलुका के हुन्छ?
गृहमन्त्रीज्यूहरू यसमा लागि पर्नु भएको छ, उहाँबाट रेस्क्युको काम भइरहेछ, विपद व्यवस्थापन छन्, उहाँहरू आफ्नोबाट गरिराख्नु भएको छ, आफ्नो बेस्ट दिइराख्नु भएको
अहिलेसम्म टोटल काठमाडौँमा चाहिँ कतिवटा अस्पतालमा कतिजना बिरामी यहाँबाट घाइते आइपुग्नुभयो?
छ। ट्रमाको एक्ज्याक्ट यही 7वटा सिनेरियो हुन्छ।
त्यो चाहिँ ठ्याक्कै चाहिँ अब ठ्याक्कै फिगर हामीलाई पनि सबै कन्ठ हुँदैन बुझ्नु त। त्यो सब इन्फर्मेसन आउने जाने भइरहन्छ
होइन, मन्त्रीज्यूसँग केही छ कि?
होइन, त्यस्तो आउने जाने भइरहेको छ।
होइन। त्यो ठ्याक्कै बिरामीहरू आउने क्रम भइरहेछ, डिस्चार्ज हुने क्रम भइरहेछ, त्यो भएर ठ्याक्कै यतिजना भन्ने हुँदैन यसमा है।
अब यहाँबाट हामी अन्य हस्पिटल पनि जान्छौँ।
मलाई लाग्छ 100 प्लसै छ, 100 प्लसै छ, 120।
मन्त्रीज्यूसँग मैले जान्न खोजेको, तपाईँहरूले अहिलेसम्म प्राप्त गर्नुभएको जानकारी अनुसार कतिजना हो टोटल बेपत्ता, के छ त्यस्तो?
एक्ज्याक्ट हामीलाई त्यस्तो कुनै इन्फर्मेसन आएको छैन, एक्ज्याक्ट हामीलाई कुनै इन्फर्मेसनै आएको छैन, हामी पनि कुरिरहेको छौँ एक्ज्याक्ट सिनेरियो।
100, 1000 कति हो, कुनै पनि डेटा छैन।
कुनै इन्फर्मेसन छैन, डाटा छैन, आइरहेछ हामीसँग।
हस्, thank you.
हस्।
दर्शकबिन, स्वास्थ्य मन्त्री निशा मेहता भर्खरै मात्र राष्ट्रिय ट्रमा सेन्टरमा दर्शकबिन आएर निरीक्षण गरेर दर्शकबिन गइसक्नु भएको छ।
स्वास्थ्य मन्त्री निशा मेहताको बिरामीहरूको अवस्था
दर्शकबिन, तपाईँलाई हामी देखाउँछौँ यो दृश्य, घाइतेहरूको यो निरीक्षण गरेर दर्शकबिन गइसक्नु भएको छ निशा मेहता स्वास्थ्य मन्त्री। दर्शकबिन, राति भइसकेको छ और रात्रिकालीन समयमा पनि खोजी कार्य तीव्र रहेको उहाँ बताउनुहुन्छ। दर्शकबिन, तपाईँलाई हामी देखाइरहेका छौँ दृश्य, यो सरकारले के कसरी कामगारी गरिरहेको छ दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ।
यसलाई कसरी व्यवस्थापन गर्न सक्ने भन्ने कुरामा हामी लागिरहेको छौँ र सबैभन्दा आम पीडित जनताहरूलाई र जो त्यहाँ अहिले रसुवाबाट सुरु भएको जुन धादिङ, चितवन, गोर्खाका जनताहरूलाई चाहिँ राज्य र सरकार उहाँहरूको साथमा छ है भन्ने अनुभूति चाहिँ हामीले दिलाउन सक्नुपर्छ र त्यसैको लागि हामी सबै हातेमालो गरेर एकजुट हुन जरुरी पनि छ र भइ पनि रहेको छौँ। अहिले यस्तो बेलामा चाहिँ धेरै कुराहरू गरिरहनु भन्दा नि छिटोभन्दा छिटो उद्धारको कसरी व्यवस्था गर्न सकिन्छ, कति हामीले अहिले अब हजुरहरूले नै यहाँसम्म पुर्याइदिनु भएको छ, हामी त्यहाँ जान सकेका छैनौँ, सोसियल मिडियाहरूले नै पुर्याइदिनु भएको छ। कतिजना चाहिँ अब उसको लागि उद्धारको लागि कोही छतबाट, कोही एउटा टापुमा बसेर हामीलाई हेल्पको लागि भनेर उहाँहरूले आह्वान पनि गरिरहनु भएको छ। त्यसको उद्धारको लागि हेलिकप्टरहरू पनि त्यहाँ पुगिसकेको छ, तर पनि पर्याप्त मात्रामा उद्धार सामग्रीहरू त्यहाँ पुग्न सकेको छैन। त्यसमा तपाईँ हामी सबै मिलेर हातेमालो गरेर त्यहाँ पुग्न पनि पर्ने जरुरत पनि देखेको छु मैले अहिले।
र फेरि एउटा प्रश्न चाहिँ के रहन्छ भने जहिले पनि हामी घटना घटिसकेपछि चिन्तन मनन गर्ने हाम्रो बानी भइसकेको छ। पटक पटक नेपाल यति धेरै प्राकृतिक जोखिममा रहेको देश पनि हो। आफै हामीले 72 सालको भूकम्प विश्वमै एउटा खालको इतिहास, त्यो कालो इतिहास भनौँ, देख्यौँ। त्यस अर्थमा अब यो किन हामी चुप छौँ? जसको सरकार आए पनि, यहाँहरूको सरकार हुँदाखेरि पनि हामीले देख्यौँ काठमाडौँमै त्यस्तो वितण्डा, र अहिले यत्रो नयाँ सरकार हुँदाखेरि पनि त्यो व्यवस्थापन किन हुन सकिरहेको छैन?
अब यस्तो छ, हिजोको दिनमा पनि हजुरले विपद व्यवस्थापनको अगाडि नै कुनै प्राकृतिक प्रकोप घट्नुभन्दा अगाडि नै यसको व्यवस्थापनको उचित व्यवस्थापन गर्नुपर्छ भनेर विभिन्न इसिमोड लगायतका विभिन्न निकायहरूसँग बसेर यसको एउटा त्यति बेलामा पनि स्थापना भएको हो। तर यसलाई अब अहिले पनि छ, प्राकृतिक प्रकोपको पूर्ण जोखिमको व्यवस्थापन नभएको होइन, छ। तर अहिलेको यो घटना भनेको यस्तो घटना भयो कि हामीले कुनै त्यसको म्यानेजमेन्ट गर्न सक्ने अवस्थै भएन कि। यो त हजुरहरूले पनि देख्नु भएको छ नि त, एकैचोटि आयो, अब कहाँसम्म पुग्ने हो यो अझै पनि हामीले यसलाई अनुमान गर्न पनि सकिरहेको छैनौँ। अब म आफै पनि यसमा बोल्न पनि सकिरहेको छैन कि अब के हुन्छ भन्ने कुरालाई। अब जहाँसम्म लाग्छ चिनबाट सुरु भएको यो अब इन्डियाको समुद्रमै गएर मिसिएर नै यसको अन्त्य हुने होला, नेपालबाट बाहिर निस्किनलाई त होइन। अब यसको यो आपद विपदको पूर्ण हामीले पहिलाबाट पनि हजुरले हाम्रै सरकार हुँदाखेरि पनि केही यस्तो घटनाहरू भइसकेको थियो र अहिले पनि गर्नु त भएको छ, म्यानेजमेन्ट त गर्नु भएको छ, तर पनि पर्याप्त मात्रामा छैन भनेर हजुरले इन्डिकेट गर्नुभयो हो। यसमा हामीले चाहिँ एक्सेप्ट गर्नै पर्छ, हामी त्यसमा चाहिँ अलिकति कमजोर भएकै छौँ।
मान्यज्यू, यहाँनिर जस्तो चिनबाट होइन, जसरी त्यो तिब्बतबाट यो बाढी आयो भनिराख्दाखेरि चिनका तर्फबाट चिनबाट चाहिँ अलिकति पर्याप्त हामीले सूचना नदिएको हो कि अथवा सूचना आदान प्रदान अलिकति समस्या देखिएको हो कि भन्ने हिसाबले पनि मान्यज्यूहरूले संसदमा कुरा उठाउनु, यसलाई कसरी हेर्नुभयो? अलिकति त्यहाँबाट जानकारी आउनु पर्थ्यो, त्यो हिसाबले उच्च सतर्कता अपनाउन सकिन्थ्यो होला, त्यसबारे के भन्नु?
त्यो त यस्तो छ, हजुरको 81 रसुवाबाट सुरु भइसकेपछि त नेपाल सरकारले र त्यहाँका स्थानीय तहहरूले पनि चितवन लगायत हजुरको धादिङ जिल्लाहरूमा त पहिल्यै नै आह्वान गरिसक्नु भएको थियो। त्यहाँ त्यही भएर मानव यतातिरको रसुवामा 81 आयो, त्यहाँको हामीले मानव क्षतिलाई हामीले रोक्न सकेनौँ होइन। तर धादिङ जिल्लाको र यता चितवन जिल्ला र गोर्खा जिल्लाको मानव क्षति कम भएको छ, धनजनको त व्यापक क्षति भएको छ, त्यसलाई हामीले रोक्न सक्ने स्थिति थिएन। मानव क्षति यहाँ केही कम भएको देखिएको छ, जसले गर्दाखेरि अब अर्को देशले हामीलाई किन सूचना गरेन भन्दा पनि हामीले नै त्यसलाई किन सतर्कता अपनाएनौँ भन्नेतिर चाहिँ जाने हो कि।
मानेज्यू, नेपाली कङ्ग्रेसको राहत र उद्धारमा नेपाली कङ्ग्रेसको भूमिका के रहन्छ?
नेपाली कङ्ग्रेसका केही मान्यज्यूहरू र केही साथीहरू चाहिँ नि यहाँबाट रवाना बिहानै भइसक्नु भएको छ यस घटनास्थलमा। हामी पनि अहिले, म पनि यहाँबाट लगत्तै केन्द्रीय कमिटीको मिटिङमा हामी पनि जाँदैछौँ। हामीले यसलाई कसरी अगाडि बढाउने भन्ने विषयमा हामी छलफलमा छौँ होइन। अहिले नै अब हजुरहरूलाई मैले यो गयो, यस्तो भयो, यस्तो भयो भन्नुभन्दा नि छलफल साथ हामीले व्यवस्थापन गरिसकेपछि हजुरलाई म यसको जानकारी दिन्छु। हजुर, हस्।
यति बेला तपाईँ ट्रमा सेन्टरमा आइपुग्नु भएको छ। आफ्नो आफन्ती बेपत्ता भएपछि खोजी गर्दै के अस्पतालमा पो आउनुभयो कि प्रहरीले सेनाले पो उद्धार गरेर ल्यायो कि भनेर, खासमा तपाईँको हराउनु भएको चाहिँ को हुनुहुन्छ, नाम के हो?
म चाहिँ रिजा तामाङ, मेरो चाहिँ भाइ, मेरो फ्यामिली नै के, मेरो मामाको फ्यामिली, मेरो मावली मावलीको चाहिँ फ्यामिली नै परेको। अनि मेरो भाइ, हजुर, के अरे 4-5 जना, हजुर 5 जना छ।
सबै फ्यामिली नै पर्यो है? कतिजना सदस्य? 5जना पर्नुभयो है?
अनि उहाँहरूको नाम चाहिँ भीमबहादुर तामाङ गाइड भइहाल्यो मामा, अनि दानबहादुर तामाङ मामा नै गाइड पर्नुभयो, अनि पेम्बा घिसिङ चाहिँ मेरो मामाको छोरा पर्नुभयो, अनि जगत तामाङ मेरो स्वयं मेरै भाइ, अनि नरबहादुर तामाङ ठुलबुवा पर्नुभयो होइन।
हजुर हजुर हजुर
अनि उहाँहरू चाहिँ यो सम्राट टुर्स एन्ड टुर एन्ड ट्राभल्सबाट जानुभएको थियो।
हजुर
अनि हिजो यहाँबाट 8:30तिर निस्किनु भएको थियो अरे बिहान। अनि बिहान चाहिँ त्यो पहिरो जानुभन्दा अगाडिसम्म चाहिँ के अरे कुरा हुँदाखेरि चाहिँ रसुवाको टिम्बुरे भन्ने ठाउँसम्म चाहिँ पुग्दाखेरि चाहिँ उहाँहरूको कुराबाट चाहिँ रसुवाको टिम्बुरेमा पुग्नु भएको थियो अरे।
हजुर
अनि त्यहाँपछि चाहिँ यो पहिरो गएपछि चाहिँ ठ्याक्कै कन्ट्याक्ट बिन नै छ, अनि एकजनाको पनि कन्ट्याक्ट नै लागिरहेको छैन। अब यहाँ रेस्क्यु त भइरहेको छ होइन, त्यतातिर उता टिचिङतिर पनि वीर हस्पिटलतिर पनि हामीले खोज तलास गर्दाखेरि एकजनाको पनि नाम आएको नै छैन होइन।
हजुर, मतलब तपाईँको मान्छेको नाम आएको छैन भन्ने कुरा।
हजुर, अहिलेसम्म नाम नै आएको छैन,
फोन गर्दाखेरि 5जनालाई फोन गर्दाखेरि फोन लागेको छ।
फोन लागेकै छैन उहाँहरूको। अनि त्यसपछि स्विच अफ मात्र भन्छ।
ए,
अनि त्यसपछि प्लस के अरे रेस्क्यु त भइरहेछ होइन, गभर्मेन्टले गर्नु राख्नु भएको छ, जस तल तल मात्र होइन कि माथि माथि पनि गर्नु भएको छ होला, तर यो माथि माथितिर पनि गर्नु, तल तल त गरिराख्नु भएको छ, सबै ठाउँमा गर्नु। र रसुवा टिम्बुरे भन्ने ठाउँबाट हराएको कारणले चाहिँ त्यता पनि प्लिज तपाईँहरूले चाहिँ पहल गरिदिनु, रेस्क्युको लागि चाहिँ जसरी नै पहल गरिदिनु।
कति बजीदेखि हजुरको आफन्तलाई फोन लागिरहेको छैन? भाइलाई, मामालाई, ठुलोबाबुलाई?
बिहानको त्यस्तै पहिरो गएपछि चाहिँ लागेकै छैन त्यो न्युज।
8 बजेपछि, 9 बजेपछि,
हजुर हजुर, 9:30 बजेदेखि
9:30 बजीदेखि फोन लागिरहेको छैन है?
फोनै लाग्यो।
त्योभन्दा अगाडि फोन लागेको थियो। अन्तिम कलमा के कुराकानी भएको थियो?
त्यो अन्तिम कलमा चाहिँ त्यही टिम्बुरे रसुवामा पुग्यो भन्ने कुरा गरिरहेको थियो।
ए, टिम्बुर रसुवामा पुग्यो भन्ने कुरा थियो है। अनि भनेपछि तपाईँले सरकारी संयन्त्रका प्रहरीलाई, सशस्त्र प्रहरीलाई फोन गर्दा, सहायक सिडिओलाई फोन गर्दाखेरि फोन रिसिभ भएको छ?
होइन, कल नै लागिरहेको छैन, उहाँहरूको कल नै लागिरहेको छैन। सबैमा गर्यो, रसुवाको त्यहाँ नम्बरहरूमा पनि गर्यो, रसुवाको त्यो रसुवाको डिस्ट्रिक्टको उहाँहरूको पुलिसहरूमा पनि सबैले गर्यो होइन, त्यहाँ पनि कल लागिरहेको छैन, कसैले चाहिँ लागे पनि उठाइरहेको छैन।
भनेपछि घुम्न जानुभएको थियो उहाँहरू?
होइन, के अरे ट्रेकमा जानुभयो, ट्रेकमा, हजुर
ट्रेकिङ, ट्रेकमा जानुभएको थियो, घुम्नै जानुभएको थियो?
घुम्न जानुभयो, अनि ट्रेक एज अ ट्रेक जानुभयो भनौँ न होइन।
ए ए, भनेपछि अब आशा राख्नुहोस् पक्कै पनि, किनभने
आशा छ जस त्यता पनि जसरी नै रेस्क्यु टोलीहरू चाहिँ पुर्याइदिनु, पुर्याउनु नै भएको छ होला, अझै पुर्याइदिनु भन्ने आग्रह गर्छु।
thank you so much, thank you so much. त्यसो धेरै पीडा छ, आफन्तीको सास खोजिरहेर आफन्तीहरू पर्खिरहनु भएको छ, आफ्नो भाइलाई, आफ्नो मामालाई, आफ्नो ठुलबाबालाई, आफ्नो सिङ्गो परिवार, आफ्नो मावलीलाई, सिङ्गो परिवारलाई दर्शकबिन आशा अथवा भनौँ न सास, जिउँदो सास खोजेर अस्पताल अस्पताल चियारिरहनु भएको छ आफन्तीहरू कि अस्पतालमा उद्धार गरेर ल्याइयो कि भन्ने आशले दर्शकबिन हामी देखाइरहेको छ यो दृश्य। यति बेला तेरो मेरो नभनिकन उद्धार कार्यमा सबै जनताहरू नै लाग्नको लागि दर्शकबिन हामी पनि यहाँबाट अपिल गर्न चाहन्छौँ। दर्शकबिन तपाईँलाई हामी देखाइरहेका छौँ यति बेला अस्पतालमा आफन्तीलाई रसुवाको यो जुन बाढी, भोटेकोशीमा आएको बाढी, अप्रत्याशित बाढी जुन विपद, यसले निम्ति आएको क्षतिहरू र मानवीय क्षतिको दर्शकबिन यो कुनै हिसाब किताब गरी साध्य पनि छैन र यसले अस्पतालमा आफ्नो आफन्तीलाई भेट्न आउनुभएका, आश लिएर आउनुभएका दर्शकबिन यति बेला धेरै सङ्ख्यामा हुनुहुन्छ। हेर्नुहोस्। हजुर, तपाईँको मान्छे बेपत्ता हुनुभएको हो?
अब बिहान हजुर हजुर रसुवा भन्ने।
कुन ठाउँमा? रसुवामै है।
हजुर हजुर।
अनि उहाँको नाम के हो?
कुन्जो तामाङ र सानो तामाङ।
उहाँको अहिले फोन लाग्छ उहाँलाई?
फोन लाग्दैन।
लाग्दैन है।
बिहान 6:30 बजीसम्म कुरा गरेको थियो, त्यहाँबाट सम्पर्कै बिन्छ।
हजुर। ए भनेपछि तपाईँले अस्पतालमा पनि आउनु भएको छ कि भनेर ट्रमा सेन्टर आउनु भएको हो त्यसो भए?
हजुर हजुर, हामी सबै अस्पताल खोज्दै आएको, हाम्रो मान्छे आएको छैन भनेर त।
कति बजीदेखि हजुरको मान्छेलाई फोन लागेन?
बिहान 8 बजीसम्म लागेको थियो, त्यहाँदेखि लागेको छैन।
ए 8 बजेपछि लागेको छैन है।
हजुर हजुर,
अनि फोन लागिरहेको छैन।
छैन, अहिलेसम्म फोन लागेको छैन।
अनि ठ्याक्कै रसुवाको चाहिँ कुन ठाउँमा हुनुहुन्थ्यो उहाँ?
रसुवा टिनबुढे ठ्याक्कै त्यो नेपालको बोर्डर पनि कानु एकैछिन पहिरो आयो भन्ने जानकारी आयो कि।
ए टिमुरीमा हुनुहुन्थ्यो होइन?
हजुर,
टिमुरी अहिले बजार बगाइसक्यो हो? अहिले बगाइसकेको छ है, फोन लागिरहेको छैन है।
पैसा छैन, केही छैन, छैन, फोन लागेको छैन।
ए भनेपछि अहिले तपाईँले नम्बर कसलाई फोन गर्दै हुनुहुन्छ? सरकारी नम्बरलाई, प्रहरीलाई, सशस्त्र प्रहरीलाई
17 नम्बर पहिला फोन गरेँ तर फोन सबै व्यस्त छ, फोन लागेको छैन।
फोन लागिरहेको छैन है।
हजुर, फोन लागेको छैन।
भनेपछि धेरैले फोन गरिरहेको होला, तपाईँले ट्राई गर्नुहोस्।
हजुर
तपाईँले नम्बर चाहिँ माननीय सुनिल लम्सालको फेसबुक पेजबाट लिनुभयो नि त?
हजुर हजुर
ए भनेपछि आफन्ती हराएपछि तपाईँ अहिले तनावमा हुनुहुन्छ।
हजुर, तनावमा छु अहिले।
ए हस्। दर्शकबिन तपाईँलाई हामी देखाइरहेका छौँ यो दृश्य। यति बेला उहाँले नाम लिएको व्यक्ति टिमुरेमा तपाईँले यो न्युज सुन्दै हुनुहुन्छ भनेदेखि उहाँले खोजेको व्यक्ति तपाईँ हो भनेदेखि सम्पर्कमा आउनुहोस्, उहाँलाई फोन गर्नुहोस्। र नजिक रहने व्यक्तिले दर्शकबिन प्रहरी, सशस्त्र प्रहरी सबैबाट सहयोग लिनुहोस्। र दर्शकबिन यो यति बेला यो विपत्ति आइरहेको बेलामा चाहिँ सबैले तेरो मेरो नभनिकन साथ दिउँ। र यति बेला अस्पताल अस्पतालमा दर्शकबिन पीडित र घाइते भएका, बेपत्ता भएका व्यक्तिहरूका आफन्तीहरू दर्शकबिन खोज्दै खोज्दै यहाँसम्म आइपुग्नु भएको छ। पीडा छ, धेरै पीडा छ दर्शकबिन। यति बेला टिचिङ हस्पिटल र ट्रमा सेन्टरमा दर्शकबिन यहाँ घाइतेहरू उद्धार गरिएका व्यक्ति दर्शकबिन आउनेहरूको यहाँ घुइँचो लागेको छ। हजुर हस्।
हामीले चाहिँ छाउनी हस्पिटलमा पनि खोजेर आइसक्यो, छाउनीमा पनि छैन।
हजुर तपाईँको मान्छे हुनुहुन्न है?
मेरो आफ्नै दाइ भयो, सानो तामाङ, खुन्चो तामाङ।
नाम भन्नु त उहाँको? सानो तामाङ।
यो हाम्रो फोटो यो हो, कसै व्यक्ति दिएछ भने
ए ए दुईजनै हो उहाँ। अहिले जुन किसिमको भोटेकोशीमा आएको बाढी छ नि, अप्रत्याशित बाढी, यति बेला हामी ट्रमा सेन्टर बाहिर छौँ। अब के कसरी चाहिँ उद्धार भइरहेको छ, सरकारले कसरी पहल कदमी चालिरहेको छ? अघि एकजना बिरामीलाई ल्याइयो होइन, डक्टरहरू पनि फिर्ता आएको भन्ने जानकारी छ, के कस्तो छ? मलाई सबै कुरा बताइदिनुहोस् न।
हामी चाहिँ यहाँ ट्रमाबाट गएको थियौँ एयरपोर्टसम्म, अनि त्यहाँबाट चाहिँ हाम्रो सरकारको तर्फबाट हेलीहरू चाहिँ मजाले नै गइरहेको थियो।
हजुर हजुर हजुर
अनि त्यसपछि रेस्क्युको लागि पठाइ नै राख्नु भएको थियो। अनि बिचमा चाहिँ फेरि वेदर बिग्रियो, वेदर बिग्रिएपछि कति इक्विपमेन्टहरू लिएर गएको हेली पनि फर्क्यो र प्लस डक्टरहरू जानुभएको थियो, डक्टरहरू गएको हेली पनि फर्केर आएको हो बिचमा चाहिँ, किन भन्दा उता पानी धेरै पऱ्यो भनेर फर्केको हो।
हजुर हजुर हजुर।
तर त्योभन्दा अगाडि चाहिँ तपाईँको रेस्क्यु गरिरहेको मान्छेहरू नर्मल त्यस्तो चोटपटक नलागेकोहरू पनि दुई तिनचोटि हेलीले रेस्क्यु गरेको, दुई तिन लट रेस्क्यु गरेको हो। उहाँहरू चाहिँ रेस्क्यु गर्दाखेरि हेर्दाखेरि नर्मली त्यस्तो चोटपटक थिएन, उहाँहरू चाहिँ हस्पिटल नजाने, हामी ठिक छौँ, रेस्क्यु भयौँ, हामी चाहिँ यहीँबाट आफन्तहरू लिन आउँदै हुनुहुन्छ भनेर आउनु भएको।
भनेपछि हेलीहरू, हेलिकप्टरहरू चाहिँ उद्धारको लागि त्यहाँ गए, तर त्यहाँ तपाईँको चाहिँ वेदर खराब भएर फिर्ता पनि आइरहेछ,
परिचालन भएर गइरहेछ। पछिल्लो टाइम हस्पिटलको इक्विपमेन्टहरू लिएर गएको हेलीहरू चाहिँ फर्केको हो।
फर्केको थियो है।
हजुर,
अनि हेलिकप्टरमा चाहिँ डक्टरहरू, नर्सहरू पनि जानुभएको थियो र उहाँहरूको जम्बो टोली नि फिर्ता आयो नि, किन यसरी फिर्ता?
त्यो चाहिँ उहाँ पाइलटहरूको कुरा सुनेअनुसार हो, हामीले पनि विस्तृत रूपमा चाहिँ हामी गएर देखेको होइन, तर पाइलटहरूले उहाँ पुगेर फर्केको हुँदा चाहिँ एकदम ठुलो पानी परेको र वेदर बिग्रेकोले गर्दा जान नसक्ने अवस्था हुँदा चाहिँ उहाँहरू फर्केर आउनु भएको हो।
ए भनेपछि जनतालाई र सरकारलाई के भन्न चाहनुहुन्छ यो विषम परिस्थितिमा? हजुर एउटा एज अ
सरकारको तर्फबाट चाहिँ देख्दाखेरि गरेको देखिराखेकै छ, गर्ने ठाउँमा सरकारले राम्रै गरेको छ जस्तो मलाई एज अ जनता भएको हिसाबले हेर्ने हो भने मलाई चाहिँ त्यही लागिरहेको छ। जनताले आश गरे अनुसार सरकारले गर्ने ठाउँमा गरेकै छ भन्ने लागिरहेछ मलाई चाहिँ।
यो त प्राकृतिक विपत्ति, यो त कसैले ल्याएको होइन, होइन, यो त भाग्य
विपत्ति यो त ल्याएको होइन, अब जस सरकारले गर्नुपर्ने ठाउँमा मेरो आँखाले देख्दा चाहिँ गरेकै छ भन्ने तरिकाले देखिराखेको।
है। अब तपाईँले यत्रो त कुरा राख्नुभयो, अब हजुरको पोस्ट अथवा हजुरको यो अस्पतालसँग सम्बन्ध अथवा
ए यो अस्पतालमा चाहिँ म एज अ एसी टेक्निसियन भएर काम गरिरहेको छु।
ए
अनि यहीँ एम्बुलेन्सको दाईहरूसँग जाऊँ न त उद्धार गर्न एयरपोर्ट भन्दा गएको हो हामी पनि दाईहरूसँग।
ए
अनि त्यही क्रममा अहिले लास्टमा हामीले एकजनालाई चाहिँ उताबाट उद्धार गरेर ल्याएकोलाई तपाईँहरूले पनि देखिहाल्नुभयो, लिएर आएको हो। अनि अहिले उहाँको अवस्था पनि त्यस्तो गम्भीरै चाहिँ छैन, तर अलिअलि छातीमा दुखाइ छ भन्नुभएको छ। अरू त त्यस्तो हेर्दा ठिकै देखिएको छ।
आफन्तीहरू यहाँ आफ्नो मान्छे उद्धार गरेर ल्याइयो कि भनेर आशमा आएकाहरू एम्बुलेन्स आउन बित्तिकै हतार हतार हेर्न आउनुहुन्छ, आफ्नो अनुहार चिनेको अनुहार पऱ्यो कि आफ्नो आफन्ती पर्नुभयो कि भनेर। यो पीडालाई तपाईँले कसरी हेर्नु भएको छ र पीडितहरूलाई चाहिँ के सल्लाह दिनुहुन्छ एउटा संयमित अवस्थामा रहनको लागि?
पीडितलाई के सल्लाह दिने भन्दा पनि अब यो दुःखद परिस्थिति छ, अब समय भएर बसिदिनु, सबै राम्रो हुन्छ, गर्ने कुरा गरिराखेको छ जस्तो लाग्छ मलाई चाहिँ सरकारको तर्फबाट।
Thank you so much. आजको विशेष परिस्थितिमा आजको प्रतिनिधि सभाको बैठक समापन भएको छ।
हामी सडकमा हुँदा अभियानकर्ताको रूपमा पनि साना साना चिजहरूलाई चाहिँ एकदमै नजिकबाट मेन ढङ्गबाट हेर्थ्यौँ। अब आज त्यही अभियन्ताको अर्को भर्जनको रूपमा हामी पार्लियामेन्टमा पुगेका छौँ र यस्तोमा त हामीले त्यो सदनमा ब्याग बोकेर बसेर कुरा सुनेर त्यो हामीलाई ठिक लागेन, त्यही भएर हामी चाहिँ हिँडेको। हस्, thank you.
तर जान त निकै नै गाह्रो छ, के छ तयारी तपाईँहरूको?
ठिकै छ, अब गाह्रो साँगुरो भयो भनेर उद्धारै नगर्ने भन्ने हुँदैन, कहाँसम्म सकिन्छ जाउँ भनेर हिँडेको। साथीहरू पर्खिनु भएको छ, जान्छु ल।
हस् हस्, धन्यवाद।
हस्, thank you. हुन्छ, thank you so much.
एउटा जनावर त्यो हुँदा त कति हुन्छ होइन, हामीले कति पेन हुन्छ भने आफ्नो घरमा पालेको एउटा जनावर।
हजुरको चाहिँ को हराउनु भएको,
मेरो भाइ मेरो मामाहरू हुनुहुन्छ, मेरो घरकै 5 जना सदस्य हुनुहुन्छ कि
कुन ठाउँबाट,
रसुवा टिम्बुरे भन्ने ठाउँबाट चाहिँ उहाँ त्यहाँ पुग्नेसम्म चाहिँ उहाँहरूको हामीले कन्ट्याक्ट गर्नेसम्म चाहिँ टिम्बुरेमा पुग्यो भन्ने खबर थियो बिहान। अनि ठ्याक्क त्यो जुन घटना घटिसकेपछि चाहिँ कन्ट्याक्ट बिहीनै छ कि उहाँहरू कन्ट्याक्ट नै बिहीन छ, एकजना पनि जस हामीले कन्ट्याक्टमा ल्याउन सकिरहेको छैनौँ, केही खबर छैन।
कहाँ कस्तो के छ स्थिति, कुनै खबर छैन।
जस रेस्क्यु टिम चाहिँ रातभरि हुन्छ कि होइन, रात पर्यो भनेर एक्सक्युज नबनाओस्, यताउति एक्सक्युज नबनाओस्, जसरी भए पनि रेस्क्यु टिम चाहिँ खटाइराख्नु पर्यो, जस उहाँहरूलाई पनि केही नहोस् होइन। हामी त्यति सेल्फिस पनि हुँदैनौँ होइन, छैनौँ, तर जस रेस्क्यु team
हस्, thank you, thank you.
फरक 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 हो, फरक। दर्शक तपाईँले देख्न सक्नुहुन्छ यहाँ आशा छ मान्छेलाई, दर्शकबिन धेरै आशा छ। हेर्नुहोस् यहाँ एम्बुलेन्स आउन बित्तिकै कि आफ्नो मान्छे आयो कि भन्ने छ। दर्शकबिन उद्धार गरेर ल्याइएका ट्रमा सेन्टरमा ल्याइएका दर्शकबिन घाइतेहरूको यो लिस्ट दर्शकबिन तपाईँलाई हामी देखाइरहेका छौँ। यो दृश्य कति 10जना पुग्नुभयो अहिलेसम्म? 10जना पुग्नु भएको छ।
10जना आए।
10जना सर, 10जना हो सर?
यहाँनिर अहिले ट्रमामा चाहिँ 7 जना हो, अनि एकजना डिस्चार्ज भइसक्नु भएको छ।
7जना हो। ए दर्शकबिन 7जना नाम लिस्ट यो छ। दर्शक तपाईँले देख्नुभएको छ यो दृश्य। तपाईँहरूको कोही आफन्ती पर्नुहुन्छ भने सम्पर्क गर्नुहोला। राष्ट्रिय ट्रमा सेन्टरमा रसुवा बाढीबाट उद्धार गरी ल्याइएका घाइतेहरूको यो विवरण हो, हेर्न सक्नुहुन्छ तपाईँले। त्यसै गरी त्रिवी शिक्षण अस्पतालमा पनि दर्शकबिन यति बेला विभिन्न ठाउँमा ल्याइएको छ।
उपचार भएका यहाँ उपचारको लागि आएका।
यति बेला राष्ट्रिय ट्रमा सेन्टरमा चाहिँ यो रसुवाको टिमुरेमा बेपत्ता हुनुभएका यी दम्पति जोडी दर्शकबिन हेर्न सक्नुहुन्छ। यहाँ उहाँले भेट्नु भएको छैन कि घाइते व्यक्तिहरू यो अस्पतालमा आउँछन् भन्ने जानकारी मिलेपछि उहाँ खोज्न आउनुभएको। तर तपाईँले कहाँ खोज्नुभयो? तपाईँले
हामीले यहाँ छाउनीमा पनि खोजेर आइसक्यो, छाउनीमा पनि भेटेको छैन।
छाउनीमा खोज्नुभयो, यहाँ खोज्नुभयो, कहीँ भेट्नु भएन है?
अनि यहाँ टिचिङमा पनि खोजिसक्यो, टिचिङमा पनि छैन।
ए
टिचिङ हस्पिटलमा खोज्यो, त्यहाँ भेट्नु भएन, त्यहाँ पनि ल्याउनु भएको छैन।
अब तपाईँले माननीय सुनिल लम्साल प्रधानमन्त्रीले अत्यावश्यक फोन नम्बर राखिदिनु भएको छ फेसबुकमा, हजुरले त्यहाँ फोन गरेर जानकारी लिनुहोस् है त। है त परिवार दर्शक हेर्नुहोस् यहाँ यति बेला यो बाढी तामाकोसीमा आएको अप्रत्याशित बाढीमा बेपत्ता भएका व्यक्तिहरू दर्शकबिन यति बेला हेर्नुहोस् यहाँ खोजी कार्यमा परिवारहरू भौतारिँदै दर्शकबिन यहाँ आइपुग्नु भएको छ।
बिहान भर्खरै 9 बजी कुरा हो, 9:15 बजी हो।
9:15 बजी
ओहो, 9:15 बजीदेखि फोन उठाएको छैन है?
सरकारले राखेको नम्बरहरूमा तपाईँले सम्पर्क गरिराख्नु भएको छ नि होइन? सरकारले विभिन्न नम्बर राखेको छ, प्रहरी,
फोन सम्पर्क गरिरहेको छ तर फोन व्यस्त व्यस्त छ,
व्यस्त छ है?
सशस्त्र प्रहरी, सिडिओ।
फोन व्यस्त छ। अनि केही व्यक्तिले दियो भने मेरो नम्बर पछि मेरो नम्बर कल गर्ने, मेरो नम्बर चाहिँ 9767299924 है।
हजुर,
फेरि एकचोटि भन्छु, 9767299924मा कन्ट्याक्ट गर्नु है।
हाम्रो मान्छे जानकारी सुरक्षामा छ भने मलाई फोन गरिदिनु होला।
हस्, thank you so much, thank you so much, thank you so much. हस्, दर्शकवृन्द, तपाईँले यति बेला चाहिँ देशमा साँच्चीकै भन्नुपर्दाखेरि प्राकृतिक विपद आइपरेको छ र यति बेला चाहिँ तपाईँका आफन्तीहरू, तपाईँका नातेदारहरू, तपाईँका छरछिमेकहरू, तपाईँका साथीभाइहरू दर्शकवृन्द यति बेला चाहिँ सम्पर्कविहीन हुनुहुन्छ। दर्शकवृन्द, के भन्न चाहनुहुन्छ?
जहाँ भए पनि, जहाँ जता भए पनि सम्पर्क पाउनु पर्यो होइन।
जहाँ पनि हाम्रो मान्छे सुरक्षित सम्पर्क पाउनु पर्यो।
हजुर, उद्धार गरिदिनु होला। कहाँ छ के छ? हिजो बिहान जानुभएको यहाँबाट
त्यो पनि बिरामी छ कि बिरामी छ, टाउको अपरेसन गरेको लगभग 1 वर्ष भयो होला। मेरो दाइको 1 वर्ष भयो, खुट्टा राम्रोसँग चल्दैन।
एक वर्ष भयो होला। गाडी उनीहरूको गाडी आफ्नै हो कि?
यो खुट्टा
सैन्यमा तिनजना
हजुरको दाइ हुनुहुन्छ है?
एउटा राम्रोसँग, मेरो आफ्नै दाइ भाउजू हो।
चाहिँ एउटा चाहिँ पौडी खेल्ने निस्क्यो, दुईजना चाहिँ बेपत्ता छ क्या हाम्रो।
ए, दुईजना एकजना निस्किसक्यो हो?
टिचिङ अस्पतालमा छ
एकजना निस्क्यो,
तिनजनामा एकजना भेटिसक्यो।
एकजना टिचिङ अस्पतालमा छ अहिले।
टिचिङमा तपाईँसँग बोल्नुभयो उहाँ?
अघि भर्खरै उपचार भइरहेछ।
जवाफ दिनुभयो तपाईँलाई?
उहाँले चाहिँ स्विमिङ खेलेर निस्किनु भयो अरे।
ए, स्विमिङ खेलेर निस्किनु भयो है?
अब मेरो दाइहरू चाहिँ, अब मेरो दाइ चाहिँ बिरामी नै छ, अलिक खुट्टा पनि चल्ने थिएन होइन, ब्रेन ट्युमर भएर चाहिँ जोस टाउको अपरेसन गरेको, यो खुट्टा यति राम्रोसँग पनि चल्दैन।
ए, पौडी खेल्न सक्नु भएन उहाँले। ए, तिनजनामा एकजना निस्किनु भयो, अनि आफू उहाँ चाहिँ पौडी खेलेर बाँच्नुभयो, उहाँ अरू चाहिँ बेपत्ता हुनुहुन्छ भन्नु।
दुईजना चाहिँ
उहाँ पनि पौडी खेलेर निस्केर नि उहाँ सकुशल छैन कि, उहाँ गए त्यसो आइसीमा राखिरहेको छ अघि
छैन, पुरै घाइते नै छ, आइसियुमा छ,
ए, तपाईँलाई बोलिरहनु भएको छ बोल्न त होइन?
भर्खर आइसीमा राखेको छ। उयो बोलिरहेको छ, मैले अघि भर्खरै फोन गरेको आइसीभित्र एक अघि त बाहिरै थियो अरे, पछि फेरि आइसीमा लग्यो कि, भित्र आइसीमा लग्यो अरे।
आइसियुमा।
अनि उनीहरूले भन्छ तिनजना सँगै गयो यहाँबाट हिजो।
हाम्रो चाहिँ दुईजना
हजुर,
अनि आज बिहान उनीहरू दुईजना चाहिँ भन्सारतिर गयो अरे के। अनि त्यो भाइ चाहिँ वारी बस्यो अरे। अनि भन्सारतिर गएर उनीहरू हामी एकचोटि भन्सारमा छिरेर आउँछ भनेर गयो अरे। भन्सारमा छिरे उनीहरू पनि भन्सारमा छिर्नु पहिरो आएर एकैचोटि लग्यो अरे के, एकैचोटि बग्यो अरे के, एकै ठुलो एक्कासी आएर के। एक्कासी पहिरो आएपछि त त्यो भाइ त पौडी खेलेर निस्किनु सक्यो र सफल भयो अरे, तर घाइते चाहिँ घाइते छ। अनि हाम्रो दिदी भेनाको उयो छैन क्या, पत्तै छैन कहाँ कहाँ
उहाँले के भन्नुहुन्छ? उहाँ पनि बाहिर निस्किएको होला भन्ने अनुमान छ होला होइन?
अनुमान छैन, अनुमान छैन।
अनुमानै छैन। मेरो दाइ दौडिनै सक्दैन किनकि
हामी धेरै आत्तिसक्यौँ।
तपाईँहरूले खोजेको उहाँले एउटै मान्छे हो त?
एउटै
एउटै मान्छे हो?
हामी एउटै परिवारको मान्छे हो।
ए, एउटै परिवारको मान्छे।
सबै एउटै परिवार हो।
हामी एउटै।
ए, वज्रपात आइपऱ्यो है। दर्शक तपाईँले देख्न सक्नुहुन्छ रसुवा नुवाकोटमा गएको त्यो बाढीको मा परी घाइते हुनुभएका पीडितहरू दर्शक यति बेला राष्ट्रिय ट्रमा सेन्टरमा आइपुग्नु भएको छ। भनेदेखि शिक्षण अस्पतालमा पनि दर्शकबिन आइसक्नु भएको छ। तपाईँहरूले चाहिँ आफ्नो आफन्तीहरू हुनुहुन्छ भने सम्पर्क गरेर सहयोग गर्न सक्नुहुनेछ। दर्शकबिन, नेपाल प्रहरीले पनि यति बेला नागरिक सहायता कक्ष खडा गरेर यति बेला जानकारी लिइरहेको छ। भनेदेखि दर्शकबिन यति बेला राष्ट्रिय ट्रमा सेन्टरमा पनि रसुवाको नुवाकोटको त्यो जुन भोटेकोशी नदीमा आएको बाढीको मा प्रभावमा परेर उद्धार गरिएका व्यक्ति दर्शकबिन यहाँ आइपुग्नु भएको छ। यति बेला यसो अवस्था हेर्नुहोस्, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ
त्यहाँ चिकित्सकहरू, डक्टरहरू पनि आउनुभएका।
यस्तो छ अवस्था। दर्शकबिन, यसरी उपचार गरिएको छ। रसुवा नुवाकोटबाट उद्धार गरेर ल्याइएका बाढी पीडितहरूलाई, घाइतेहरूलाई दर्शकबिन यति बेला राष्ट्रिय ट्रमा सेन्टरमा उपचार भइरहेको छ। रुवाबासी चलिरहेको छ यहाँ आफन्तीहरूको ट्रमा सेन्टरमा। दर्शकबिन, रसुवा तपाईँले देख्नु भएको छ यति बेला चाहिँ नुवाकोट रसुवा जिल्लाबाट यति बेला चाहिँ बाढीले बगाएर र उद्धार गर्न सफल भएर दर्शकबिन ल्याइएका व्यक्तिहरू हेर्नुहोस् यहाँ राष्ट्रिय ट्रमा सेन्टरमा। दर्शकबिन तपाईँलाई हामीले देखाइरहेको छ यो दृश्य साँच्चीकै भन्नुपर्दा यति बेला शोकमा डुबेको छ।
बिरामीलाई धमाधम यतिखेर राष्ट्रिय ट्रमा सेन्टरमा ल्याइराखिएको छ, विभिन्न उपचारका लागि लगिराखिएको छ र यतिखेर नुवाकोटबाट एकजना बिरामी जसलाई यहाँ ल्याइपुर्याइएको छ।
दर्शकबिन हेर्नुहोस् यहाँ हजारौँजनाको मानवीय दर्शकबिन क्षति भएको छ। हेर्नुहोस् यहाँ रसुवाको तामाको सीमा आएको बाढीले बगाएर उद्धार गरेर ल्याइएका दर्शक व्यक्तिको अवस्था यस्तो छ। हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ दर्शकबिन यस्तो छ, यस्तो छ अवस्था।
राष्ट्रिय ट्रमा सेन्टर देख्न सक्नुहुन्छ।
हेर्नुहोस् दर्शकबिन,
तपाईँहरूको।
दर्शकबिन माननीय ज्ञानेन्द्र साईज्यू। दर्शकबिन तपाईँलाई हामी देखाइरहेका छौँ स्वास्थ्य मन्त्री निशा मेहता। विषम परिस्थिति विषम घडीमा आज संसदको बैठक दर्शकबिन चलिरहेको छ। रसुवा नुवाकोटमा देखि लिएर विभिन्न जिल्लामा चाहिँ प्रभावित रूपले जुन किसिमको भोटेकोशी नदीमा बहाव बाढी आयो, तिब्बतको जुन हिम नदी फुटेपछि जसले सिङ्गो देश नै स्तब्ध बनेको छ अहिले। र विशेष आज सांसदहरूको बैठक चलिरहेको छ।
छिटोभन्दा छिटो बेली ब्रिजहरू र यो सडकहरूलाई पूर्वाधार फर्काउनको लागि काम चाहिँ सुरु गरिसकेको।
के प्रारम्भिक तथ्याङ्क आएको छ, कतिसम्मको पूर्वाधारहरू नष्ट भयो?
त्यही 2 खर्ब जति हाराहारीको भन्ने भएको छ अहिलेसम्म है। त्यो कुनै फाइनल भइसकेको छैन, साँझसम्म अथवा भोलिसम्म थाहा हुन्छ।
हस्, thank you so much.
दर्शकबिन 2 खर्ब हाराहारीको दर्शकबिन भौतिक क्षति दर्शकबिन भएको जानकारी, भौतिक पूर्वाधार मन्त्रीले जानकारी दिइरहेको भएको छ। जसरी तपाईँलाई हामीले देखाइरहेका छौँ दृश्य। यति बेला रसुवा नुवाकोट हुँदै विभिन्न जिल्लामा जुन भोटेकोशी नदीमा आएको बाढीले बगाएर र अल्पत्र पारेर अथवा उद्धार गरेर ल्याइएका व्यक्ति दर्शकबिन यति बेला आफन्तीहरूको दर्शकबिन खोजी कार्य यसै चलिरहेको छ। आफन्तीहरू दर्शकबिन खोज्दै हुनुहुन्छ। प्रहरी कहाँ आइपुग्नु भएको छ आफ्नो मान्छेलाई खोज्न, हराएका मान्छेलाई दर्शकबिन सरकारसँग सम्पर्क राख्न दर्शकबिन यति बेला सहायता लिँदै हुनुहुन्छ हामीहरूसँग र प्रहरीसँग। दर्शकबिन हेर्नुहोस् यहाँ ट्रमा सेन्टरको दृश्य त दर्शकबिन तपाईँलाई हामी देखाइरहेका छौँ यो दृश्य।
रासोपाको सभापति रवि लामिछानेले
तपाईँले उहाँलाई चिन्नुहुन्छ भने सम्पर्क गर्नुहोला। यति बेला राष्ट्रिय ट्रमा सेन्टरबाट सिटीमा लगिँदैछ। भोटेकोशी बाढीबाट उद्धार गरिएको उहाँ घाइते हुनुहुन्छ। त्यो उसकै हो, त्यही भोटेकोशीबाटै आउनुभएको। दर्शकबिन धमाधम काठमाडौँको ट्रमा सेन्टरमा र काठमाडौँको अस्पतालमा दर्शकबिन यति बेला चाहिँ तामाकोशीमा आएको बाढीबाट उद्धार गरेर ल्याइएका दर्शकबिन व्यक्तिहरू यहाँ ल्याइएको छ। यसरी डाक्टरहरूले यसरी व्यक्तिहरू दर्शकबिन सहजीकरण सहकार्य दर्शकबिन गरेर यसरी उद्धार गरिएको छ। हेर्नुहोस् यहाँ दर्शकबिन, हेर्नुहोस् यहाँ रासोपा सभापति रवि लामिछाने दर्शकबिन बेला निस्किँदै हुनुहुन्छ। तपाईँले देख्नुभएको छ दृश्य, हेर्नुहोस् यहाँ, हेर्नुहोस् हेर्नुहोस् दर्शकबिन, हेर्नुहोस् यहाँ दर्शकबिन यति बेला रसुवाबाट उद्धार गरेर दर्शक ल्याइएका व्यक्तिहरू हेर्नुहोस् यहाँ। दर्शकबिन तपाईँले देख्न सक्नुभएको छ दृश्य राष्ट्रिय ट्रमा सेन्टरमा। हेर्नुहोस् दर्शकबिन, हेर्नुहोस् यहाँ, हेर्नुहोस् आफ्नो आफन्तीको नाम उपचार गराउन आएका नामावलीमा खोज्दै हुनुहुन्छ दर्शकबिन, हेर्न सक्नुहुन्छ यहाँ यो दृश्य।
हजुर, मिसिङ हुनुहुन्छ हाम्रो, अहिलेसम्म कन्ट्याक्टै
नम्बर चाहिँ।